आन्तरिक लेखा परीक्षण भन्नाले के बुझिन्छ, यसका सबल पक्ष र कमजोरीहरू सुधारको उपाय लेख्नुहोस् भन्ने यसरी लेखेँ। यसरी चाहिँ अब पुरै त परीक्षामा नआउला, यसको केही भाग मात्रै आउला, तर हामीले अहिले पढ्नुपर्ने छ किन चाहिँ टुक्र्याउने, सबै कुरा जानौँ भन्ने हिसाबले मैले चाहिँ यसरी लेखेँ। पहिले त एउटा पाठ चाहिँ आन्तरिक लेखा परीक्षण भन्नाले के बुझ्नुहुन्छ भन्ने थियो, यो त यहाँले बुझिहाल्नुहुन्छ। सङ्गठनभित्रकै स्वतन्त्र निकायद्वारा व्यवस्थापनको सहयोगको लागि गरिने लेखा परीक्षणलाई के भनिन्छ भनेदेखि आन्तरिक लेखा परीक्षण भनिन्छ। सङ्गठनभित्रकै भनेको फेरि यहाँले के बुझ्नु होला भनेदेखि है, त यो पढिसक्यो भने थाहा होला, नेपाल सरकारका प्रत्येक कार्यालयको महालेखा नियन्त्रण कार्यालय वा सो कार्यालयले तोकेको कोष तथा लेखा नियन्त्रण कार्यालयबाट हुने आन्तरिक लेखा परीक्षण हुने व्यवस्था रहेको छ। कार्यालयबाट यो हुने भन्ने चाहिएन, कार्यालयबाट आन्तरिक लेखा परीक्षण हुने व्यवस्था रहेको छ। यस्तो लेखा परीक्षण भन्नाले के बुझ्नुहुन्छ भनेको बेला चाहिँ यहाँ मुख्य चाहिँ तयारी गर्ने ढाँचा के हो भनेदेखि अर्थ लेखिसकेपछि विशेषतातिरबाट लेख्नुभयो भनेदेखि के हुन्छ भनेदेखि विभिन्न परिभाषामा विभिन्न व्याख्यामा चाहिँ धेरै लामो कुरा आउन सक्छन्। त्यहाँभित्र भएका कुराहरूलाई एकदम यो मुख्य चुरो कुरो निकाल्ने भनेको विशेषताबाट हो होइन। उयो समुद्र मन्थन गरेर अमृत निकाले भने जस्तै गरेर धेरै चाहिँ व्याख्या परिभाषालाई विश्लेषण गरेर निस्किने भनेको के हो त विशेषता हो। ओ विशेषताहरू चाहिँ यी हुन्छन् भनेर यहाँले लेख्न सक्नुहुन्छ। यहाँ ल्याएर कोहीलाई के लाग्ला भनेदेखि सङ्गठनभित्रकै स्वतन्त्र निकायद्वारा भनेको के भनेको भनेदेखि हामी शक्ति पृथकीकरणको सिद्धान्त अनुसारले यहाँले बुझ्नुहुन्छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका जान्नुहुन्छ यहाँले। र संवैधानिक निकाय चाहिँ कार्यपालिकाभित्रै परेपछि अलिक स्वतन्त्र हुन्छन्। यहाँनिर एउटा संवैधानिक निकाय भन्ने हुन्छ, संवैधानिक निकाय जसको चाहिँ सेवा शर्त नियुक्ति सबै कुराहरू संविधानमा व्यवस्था भएको हुन्छ, जसलाई हटाउन पनि सामान्य बहुमतले हटाउन सक्दैन। यो संवैधानिक निकायबाट होइन कि कार्यपालिकाभित्रकै यसैको अन्तर्गत यसैको अन्डरमा रहेका निकायहरूबाट गरिन्छ। अर्थ मलेनिका भनेको के हो भनेदेखि मलेनिकाले गर्छ भने मैले मलेनिका भनेको के हो भनेदेखि कार्यपालिका अन्तर्गतकै अर्थ मन्त्रालय अन्तर्गत एउटा के हो भनेदेखि अर्थ मन्त्रालय अन्तर्गतकै एउटा चाहिँ हाम्रो कार्यालय हो, जसको कर्मचारी खटन पटनदेखि लिएर सबै काममा चाहिँ अर्थमन्त्रीले के गरेको हुन्छ भनेदेखि त्यो नियन्त्रण गरेको हुन्छ। त्यसो भएको हुनाले त सरकार अन्तर्गतकै भनेको सरकार अन्तर्गतकै तर अलिक स्वतन्त्र हुन्छ भनेको त्यही कामको लागि मात्रै हुन्छ। सङ्गठनभित्रकै स्वतन्त्र निकायद्वारा व्यवस्थापनको सहयोगका लागि गरिने लेखा परीक्षणलाई आन्तरिक लेखा परीक्षण भनिन्छ। परिभाषा क्लियर छ। नेपाल सरकारका प्रत्येक कार्यालयको यो मलेनिका वा सो कार्यालयले तोकेको कोलेनिकाबाट के हुन्छ भनेदेखि आन्तरिक लेखा परीक्षण हुने व्यवस्था रहेको छ भन्ने। अब यसको कति नम्बर सोधेको छ कि त्यो अनुसारले मानव 1 नम्बर मात्रै सोधेको छ भनेदेखि त यो लेख्नै परेन। मानव अब यसलाई 3 नम्बरसम्म सोधेको छ भनेदेखि त्यति बेला चाहिँ यो लेखा परीक्षणका केही विशेषताहरू दिया जुरेका छन् भन्ने। एउटा चाहिँ सङ्गठनभित्रकै निकायबाट हुने भएकोले पूर्ण स्वतन्त्र तथा निष्पक्ष हुन सक्दैन, यो व्यवस्थापनको सहयोगी मात्र हुन्छ। अर्को यसले प्रतिवेदन चाहिँ व्यवस्थापन समक्ष प्रतिवेदन पेश गर्छ। जस्तो कोलिनिका मलिनिकाले पनि लेखा परीक्षण गरिसकेपछि हो त्यो प्रतिवेदन चाहिँ के गर्छ भनेदेखि यो अर्थ मन्त्रालयमै पेश गर्ने हो होइन। आन्तरिक नियन्त्रणको माध्यम हो यो चाहिँ, यो करेक्टिभ टाइपको हुन्छ भनेको यसले चाहिँ के गर्ने भन्दा सुधार गर्ने खालको कि यहाँ कमी कमजोरी भए, यहाँ त्रुटि भए त्यो सच्याउ भन्नको लागि यसले दिने हो। खास गरी अन्तिम लेखा परीक्षण गर्नुभन्दा अगाडि नै यो केही कमी कमजोरी छन् भनेदेखि त्यो कमी कमजोरी सच्याउनलाई गरिन्छ। यो आन्तरिक लेखा परीक्षणको प्रतिवेदन पनि सार्वजनिक गरिन्न, यो यतिसम्म नपुग्दा पनि हुन्छ होइन। अब त कि जे कुरा पनि हामी सार्वजनिकताको कुरा आएको छ, सार्वजनिक अब गरौँ भनेपछि गर्न पनि सक्छन्। तर अगाडिका चाहिँ चारवटा जो विशेषता छन्, यी चारवटा विशेषता चाहिँ सबै भयो। सङ्गठनभित्रकै निकायबाट हुन्छ। अझ यहाँहरूले बुझ्नुहुन्छ होला यो सङ्गठनभित्रकै भनेको के हो भनेदेखि जस्तो गाउँपालिका नगरपालिकाको कुरामा के हुन्छ भनेदेखि यो आन्तरिक लेखा परीक्षण चाहिँ त्यहाँ के अरे यो कोलिनिका सोलिनिका कसैले गर्दैन, त्यहाँ छुट्टै के हुन्छ भनेदेखि आन्तरिक लेखा परीक्षण शाखा भन्ने रहेको हुन्छ। अरू सङ्गठनमा पनि जस्तो सार्वजनिक संस्थानमा के हुन्छ भनेदेखि आन्तरिक लेखा परीक्षण गर्नको लागि आन्तरिक लेखा परीक्षण शाखा रहेको हुन्छ, त्यसैले गर्छ। तर अरू सरकारी कार्यालयको चाहिँ मलिनिका वा कोलिनिकाहरूले गर्छन्, यति कुरा हो। अब यसका सबल पक्ष नेपालमा के छ भन्ने सन्दर्भमा है, सबल पक्ष के छ भन्ने सन्दर्भमा अलिकति छिटो त साथीहरू छिटो भएको छ, छिटो भएर केही गाह्रो भएको छ कि ठिकै छ? एकतर्फी मैले मात्रै अलि अलि स्पिड बढी भयो कि ठिक छ। म यति गरिसकेपछि यहाँहरूलाई नोट पनि दिन्छु, हेरेर बुझिन्छ पनि होला। नभए भोलि हामी एकचोटि, भोलि भनेको पर्सि विषयवस्तुमा फेरि काहीँ कन्फ्युजन छ भने त्यहाँ पनि छलफल गरौँला है। यति स्पिडमा सरासर गइएन भनेदेखि त फेरि सकिँदैन, के गर्नु है।
के भन्नुभयो साथीहरूले? ओके, क्लियर छ भन्नुभएको छ होइन। अब यसका सबल पक्ष के हुन् भन्ने सन्दर्भमा चाहिँ है, आन्तरिक लेखा परीक्षणबारे पर्याप्त कानुनी व्यवस्था गरिएको छ नेपालमा। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 पनि छ, नियमावली 77 पनि छ। आन्तरिक लेखा परीक्षण सम्बन्धी कार्यविधि निर्देशिकाले यस सम्बन्धी के गरेको छ भन्दा स्पष्ट व्यवस्था गरेको छ। निजामती सेवा अन्तर्गत आर्थिक प्रशासनको क्षेत्रमा कार्यरत जनशक्ति चाहिँ छुट्टै लेखा समूह पनि छ। अहिले त के गर्छ भनेदेखि पछाडि व्यवस्था छ, त्यो लेखा समूहको पनि त्यो छुट्टै समूह छैन। लेखा समूहको पनि लेखा परीक्षण गर्ने कर्मचारीको छुट्टै चाहिँ रोस्टर बनाइएको छ र लेखा परीक्षण गर्ने कर्मचारीलाई चाहिँ 2 वर्षसम्म लेखा परीक्षण काममा खटाइन्छ र उनीहरूलाई चाहिँ लेखा राख्ने काममा खटाइन्न। र केन्द्रमा मलिनिका कार्यालय र स्वतन्त्र जिल्लामा कोष तथा लेखा नियन्त्रण कार्यालयको स्थापना गरिएको छ। मुख्य चाहिँ यसको विशेषता यी भए। सबल पक्ष कमजोरी के छ भनेदेखि साथीहरू, यसको चाहिँ आन्तरिक लेखा परीक्षणमा नियमितताको लेखा परीक्षण मात्र, आन्तरिक लेखा परीक्षण अलिकति शब्द बिग्रेछ, नियमितताको लेखा परीक्षण मात्र सीमित रहेको छ। कानुनले वृहत कार्यक्षेत्र तोकेको भए तापनि सो अनुसार लेखा परीक्षण गर्ने जनशक्ति छैन। आन्तरिक लेखा परीक्षण औपचारिकता मात्र सीमित छ। महालेखा नियन्त्रण कार्यालयले पनि आन्तरिक लेखा परीक्षणको बेरोजीलाई उचित ध्यान दिन सकेको छैन, बढी ध्यान चाहिँ हिसाबको जोड जम्मा मिलाउनमा केन्द्रित गरेको छ। आन्तरिक लेखा परीक्षण गर्ने र लेखा पालन गर्ने कर्मचारी एउटै समूहका भएकोले त्यसको नकारात्मक असर पर्न गएको छ। भनेको के भनेदेखि यहाँले बुझ्नुहुन्छ, जस्तो कर्मचारीको लेखा समूह है, लेखा समूह यहाँले बुझ्नुहुन्छ प्रशासन सेवाभित्र न, प्रशासन सेवाभित्र के छ भनेदेखि प्रशासन सेवाभित्र लेखा समूह भन्ने छ, लेखा समूह छ, राजस्व समूह छ। यही लेखा समूहकै कर्मचारी के गर्छन् भनेदेखि अडिट गर्न पनि है, आलेप गर्ने पनि यिनीहरूले गर्छन्, आलेप गर्ने पनि यही समूह कर्मचारीले गर्छन्। फेरि अनि लेखा राख्ने पनि, लेखा पालन भन्छौँ हामी त्यसलाई, लेखा पालन पनि यही समूह कर्मचारीले गर्छन्। यो गर्दाखेरि के हुने रहेछ भनेदेखि यो लेखा परीक्षण गर्ने चाहिँ ल गए मानव लेखापाल जालान्, लेखापाल जालान्, लेखापाल गए, तर लेखा राख्ने के हुनसक्छ भनेदेखि लेखा अधिकृत हुन्छन्, लेखा अधिकृत हुन्छन्। अहिले यिनीहरू लेखा अधिकृत चाहिँ लेखा यो राख्ने काममा छन् होइन, लेखा अडिट गर्ने चाहिँ लेखापाल गएका छन्। यो लेखापालले लेखा अधिकृतको अब कसरी उनीहरूलाई निर्देशन दिन सक्छ, कसरी जाँच गर्न सक्छ होइन। मलेपको त छुट्टै भएको हुनाले त्यो सुब्बै गए पनि लेखापालले गए पनि फरक निकायको समायोजन निकायको भएन, कसैलाई टेर्ने कुरो भएन, स्वतन्त्र ढङ्गले काम गर्ने भए। तर यहाँ के भयो भनेदेखि छुट्टै समूह नभएको हुनाले यिनै व्यक्ति अहिले यो लेखा अधिकृत छ, पछि फेरि यो लेखापाल नै आउँछ, यो व्यक्ति फेरि यता आउँछ। त्यसले गर्दा अहिले चाहिँ लेखा परीक्षण गर्न गएको छु भनेर के गर्ने, भोलि चाहिँ त्यही लेखा अधिकृत चाहिँ आफ्नै पनि हाकिम हुन सक्ने भयो होइन। एउटै कार्यालयमा यो लेखापाल चाहिँ लेखापाल हुने भयो, उसैको हाकिम पनि लेखा अधिकृत हुनसक्छ। यसले गर्दा के भयो भनेदेखि यसले गर्दा के नकारात्मक प्रभाव पर्छ। आन्तरिक लेखा परीक्षणमा खटिने कर्मचारी लेखा राख्ने कर्मचारीमा तल्लो तहको हुने हुँदा डर, त्रास र हिंताबोध हुनसक्छ। लेखापाल चाहिँ आफ्नो हाकिमको चाहिँ लेखा अधिकृतको लेखाको उपसचिवको कसरी चाहिँ अब यो लेखा परीक्षण गरेर नराम्रो कुरा कसरी औँल्याउने कि अलिकति तिनीहरूलाई हिंताबोध हुँदो रहेछ, गाह्रो हुँदो रहेछ। आन्तरिक लेखा परीक्षणले औँल्याएको बेरुजु अन्तिम लेखा परीक्षण भएपछि अस्तित्व समाप्त हुने हुँदा आन्तरिक लेखा परीक्षण चाहिँ फितलो हुन्छ। अन्तिममा चाहिँ केही ध्यान दिँदैन भनेदेखि त्यसको केही काम नहुने भएको हुनाले फितलो हुने भयो। आलेप गर्ने निकाय कोष तथा लेखा नियन्त्रण कार्यालयमा आवश्यक न्यूनतम साधन स्रोतको कमी छ। आलेप कार्यको अनुगमन प्रभावकारी हुन सकेको छैन भन्ने कुरा गरे र त्यसपछि यसलाई प्रभावकारी बनाउनलाई के गर्नु पर्ला भन्नेमा चाहिँ यसैको उल्टो कुरा हो, यहाँले झुकिनु परेन। आन्तरिक लेखा परीक्षकहरूलाई समयानुकूल तालिम प्रशिक्षणको व्यवस्था गर्ने, आन्तरिक लेखा परीक्षणलाई अब अधिकृतमूलक बनाउने, लेखापालले अडिट गर्न जाने कि अधिकृत स्तरका वा सबभन्दा माथिकोले मात्रै अडिट गर्न जाने, कोष तथा लेखा नियन्त्रण कार्यालयलाई साधन स्रोतले सम्पन्न बनाउने, आन्तरिक लेखा परीक्षण कार्यालय स्वतन्त्र र भरपर्दो बनाउन तत्काललाई छुट्टै आन्तरिक लेखा परीक्षण समूह वा उपसमूह बनाउने। के भन्ने हो भनेदेखि लेखा समूहकै मान्छे चाहिँ कहिले चाहिँ लेखा समूहकै मान्छे चाहिँ कहिले लेखा पालनमा खटिएका छन्, कहिले चाहिँ लेखा परीक्षणमा खटिएका छन्। त्यो गर्दाखेरि है कोही यो सिनियर जुनियर हुने भयो होइन, त्यो गर्दाखेरि अलिकति स्वतन्त्र नहुने भयो, गाह्रो हुने भयो। त्यही भएर छुट्टै चाहिँ आन्तरिक लेखा परीक्षण समूह बनाइदिउँ अथवा उपसमूह बनाइदिउँ त्यो भन्ने सुझाव दिन सक्नुहुन्छ यहाँहरूले। आन्तरिक लेखा परीक्षणको मापदण्ड, मार्गदर्शन, निर्देशिकाहरू चाहिँ हामीले तयार गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्ने। यो नीतिगत भयो, यसलाई चाहिँ माथि लेख्नुलाई यहाँले लेख्दाखेरि जहाँ पनि सकेसम्म चाहिँ नीति कानुनका कुरा सुरुमा लेख्नुहोला। आलेपको प्रभावकारी अनुगमनको व्यवस्था गर्ने है, आलेपको पनि जो अडिट गर्न गएका हुन्छन् त्योभन्दा माथिल्लो निकायले पनि त्यसको पनि अनुगमन गर्न पर्यो। र अन्तिम लेखा परीक्षण सम्बन्धी जानकारी मैले अन्तिम लेखा परीक्षणमा अन्तिम लेखा परीक्षणमा जान खोजेँ, यो होइन। यो मैले आन्तरिक लेखा परीक्षणको सन्दर्भमा मुख्य चाहिँ यो भनेको के हो, यसका राम्रो कुरा, यस सम्बन्धी नेपालमा व्यवस्था के छ, समस्या के छ र समाधान कसरी गर्ने भन्ने कुरा छोटकरीमा गरेँ। त्यसपछि यो पनि जान्नुपर्छ यहाँले, यसमा फेरि आउँला। नेपालमा चाहिँ आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन 2076 चाहिँ आन्तरिक लेखा परीक्षण सम्बन्धी के कस्तो व्यवस्था रहेको छ लेख्नुहोस् भनेर खरिदारमा 79 सालमा 10 नम्बरमा आएको थियो है। तर अहिले यसमा नगएर म पहिले उसमा जान्छु है। यो अन्तिम लेखा परीक्षण र दुईटामा समानता के छ भिन्नतामा जान्छु, त्यसपछि सहिलो होला। अर्को मैले अब आन्तरिक सकिसकेपछि केमा गएँ भनेदेखि अन्तिम लेखा परीक्षण भन्नाले के बुझ्नुहुन्छ, यसका सबल पक्ष के हुन्, कमजोरी के हुन्, सुधारको लागि सुझाव दिनुहोस् भनेर चाहिँ अघिकै फर्म्याटमा चाहिँ अब यो पनि जान्नु पर्यो। चार सिद्धेला जस्तो भयो। अन्तिम लेखा परीक्षणको कुरा गरेँ मैले, यहाँले बुझ्नुहुन्छ। आर्थिक वर्ष समाप्त भइसकेपछि, है नामै चाहिँ अन्तिम भनेको छ, आर्थिक वर्ष समाप्त भइसकेपछि अन्तिम समयमा छुट्टै स्वतन्त्र र बाह्य निकायबाट गरिने लेखा परीक्षणलाई अन्तिम लेखा परीक्षण भनिन्छ। नेपाल सरकारका कार्यालयहरूको अन्तिम लेखा परीक्षण स्वतन्त्र संवैधानिक निकाय महालेखा परीक्षकले गर्छ, महालेखा परीक्षकको कार्यालयले भन्दा चाहिँ महालेखा परीक्षकले गर्छ। यस्तो लेखा परीक्षणका थप विशेषताहरू भनेर 3-4वटा चाहिँ के गर्न पर्यो भनेदेखि जान्नु पर्यो। किनकि अन्तिम लेखा परीक्षण भन्नाले के हुन्छ, के बुझिन्छ भनेर 3 नम्बरमा सोध्यो भनेदेखि यति कुरा लेख्नु पर्यो है। मलाई लाग्छ यो यहाँले जान्नुभएकै थियो, मैले लेख्ने ढाँचा सिकाएँ कि एउटा अर्थको कुरा लेख्ने, त्यसपछि है मैले जहाँ पनि सिकाएको हुन्छु यहाँले धेरै, यहाँहरूको धेरैको बानी फेरि के देख्छु भनेदेखि मैले यो भन्नाले के हुन्छ भनेको बेला ड्याङ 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 पार्न पछि एउटा परिभाषा लेख्नु भएको छ, परिभाषा 1 प 1, अर्को गर्नुहुन्छ प 2, अर्को गर्नुहुन्छ प 3, अनि भन्नुहुन्छ ए परीक्षामा त मैले एकदम दामी गरेको छु, नम्बर त मेरो 5मा 3.5 कहाँ आउँछ, किन नआउला भन्नुहुन्छ। तर चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि उही परिभाषा परिभाषा मात्रै लेखेर एउटै प्रश्नको उत्तर चाहिँ पाँचवटा लेखेर त नम्बर धेरै आउने होइन, होइन। यसरी चाहिँ धेरै चाहिँ परिभाषा लेख्ने होइन, परिभाषा अर्थ एउटा लेख्ने हो, बाँकी कुराहरू के हो भनेदेखि सक्नुहुन्छ भने उदाहरण लेख्ने, अभ्यास लेख्ने, डाटा लेख्ने, अनि बाँकी कुराहरू चाहिँ विशेषतामा लेख्ने हो है। त्यसो भएको हुनाले यहाँहरूले उही कुरा चाहिँ परिभाषाको मात्रै बोलेर धेरै लेखेर त्यस्तोतिर नलाग्नुलाई, नियमित क्लास लिएका साथीहरूलाई त मैले भनिराखेकै छु, नयाँ नयाँ साथीहरू भएपछि अलिकति यो के भन्छ सही कुरा नजान्दाखेरि मेहनत पनि गर्नुभएको छ, कण्ठ पनि गर्नुभएको छ, तर चाहिँ गलत ट्र्याकमा हुँदाखेरि कहिलेकाहीँ चाहिँ एक्जाम यहाँको बिग्रेको हुनसक्छ होइन। त्यो भएको हुनाले अलिकति ध्यान दिनु होला भने मैले भनेको हामीले चाहिँ यो अर्थ पनि लेखेँ, अर्थ पनि लेखेर अभ्यासको कुरा गरेँ कि अभ्यासको कुरा गरेँ, उदाहरण चाहिने यसमा अभ्यास के छ भन्ने कुरा गरेँ। त्यसपछि यसबारे अलि लेख्नुपर्ने छ भनेदेखि 5-6वटा परिभाषा लेख्ने भन्दा पनि गर्ने के रहेछ भनेदेखि अरू परिभाषामा भएको चुरो कुरो के हो त्यो निकालेर चाहिँ यसरी विशेषता भनेर लेख्नुपर्छ। यस्तो लेखा परीक्षणका विशेषताहरू भनेर मैले भने एउटा सङ्गठन बाहिरको निकायबाट हुने भएकोले स्वतन्त्र हुन्छ र निष्पक्ष हुन्छ। जस्तो हामीले मलेपले भन्यौँ नि, मलेपलाई त यो कुनै कार्यालय मानौँ यो मालपोत कार्यालयको लेखा परीक्षण गर्दैछ, मालपोतको गर्ला, नगरपालिकाको गर्ला, उसलाई त्यो नगरपालिकासँग के डराउनु पऱ्यो होइन, उसले स्वतन्त्र ढङ्गले निष्पक्ष ढङ्गले जे छ त्यही लेखिदिन्छ। यसको कमजोरी होला, फेरि त्यहाँ पनि लोभ लालचमा परेर चाहिँ सही कुरा नलेख्ला नि त्यो फरक कुरा भयो, तर ऊ चाहिँ कानुनी हिसाबले सैद्धान्तिक हिसाबले स्वतन्त्र हुन्छ, निष्पक्ष हुन्छ भन्ने कुरो चाहिँ लेख्नु पर्यो। यो चाहिँ व्यवस्थापनको सहयोगी नभएर वाचडगको रूपमा रहन्छ। यसले व्यवस्थापनले भनौँ न नगरपालिकाले कहाँ गल्ती गरेको छ त्यो पत्ता लगाउने भन्दा पनि कहाँ पत्ता गल्ती गरेको छ, बदमासी गरेको छ त्यो कुरा पत्ता लगाएर सार्वजनिक गरिदिने हो के है। त्यो भएको हुनाले यसलाई भन्छौँ हामी वाचडगको रूपमा काम गर्छ। व्यवस्थापनको साथै यसले के गर्छ भनेदेखि भने व्यवस्थापन भनेको जस्तो अब त्यहाँको व्यवस्थापनलाई दिन्छ, जस्तो अब गृह मन्त्रालय अन्तर्गतको अडिट गरेको छ भनेदेखि चाहिँ गृह मन्त्रालय प्रतिवेदन दिन्छ, नदिने होइन। तर मुख्य कुरो चाहिँ के हुन्छ भनेदेखि संसदमा पठाउँछ, यसले चाहिँ राष्ट्रपति समक्ष पेश गर्छ, राष्ट्रपतिले प्रधानमन्त्री मार्फत संसदमा जाने हो भनेको संसदमा जान्छ भनेको यो सर्वोच्च निकाय समक्ष प्रतिवेदन पेश गर्छ। नेपालमा राष्ट्रपति मार्फत प्रधानमन्त्री हुँदै संसदमा के गर्छ भनेदेखि पेश गर्छ भन्ने कुरा गर्यो। यो बाहिर नियन्त्रणको माध्यम हो, प्रतिवेदन संसद मार्फत सार्वजनिक गरिन्छ भनेर के लेख्यो भनेदेखि हामीले नेपालमा अन्तिम लेखा परीक्षणको छोटकरीमा उत्तर धेरै यहाँले जानेर फेरि सबभन्दा यहाँहरूको परीक्षा बिग्रिने ताल के हो भनेदेखि धेरै कुरा जान्नुहुन्छ, तर फेरि त्यो जानेको कुरालाई प्राथमिकीकरण गर्न जान्नुहुन्न, अनि कताबाट सुरु गर्ने कताबाट अन्त्य गर्ने भन्ने कुरोमा अल्मलिएर रुमल लिएर चाहिँ उत्तर बिगार्नुहुन्छ र अनि त्यसपछि पास नहुने अवस्था आउँछ। अनि खास भित्री कुरा लेख्नुहुन्न, यो फर्म्याट त्यो फर्म्याट भन्ने एउटा भ्रममा चाहिँ अल्झेर चाहिँ बिगार्नुहुन्छ है। कृपा 3 नम्बरमा उद्देश्य पनि लेख्न मिल्छ, नसकिने होइन, तर अब 3 नम्बरमा योभन्दा बढी के लेख्ने पाउनुहुन्छ? मैले भने अर्थ पनि लेख्नुभयो, अभ्यास पनि लेख्नुभयो। 3 नम्बरको लागि त योभन्दा अरू लेख्ने होइन। मैले फेरि पनि भनिहाल्लाई, यो भन्नाले के बुझ्नुहुन्छ भनेको बेला यहाँले लेख्ने के हो भनेदेखि सकेसम्म चाहिँ अर्थ प्लस विशेषता लेख्ने हो है, यो फर्मेटमा लेख्नु होला। ल मानव अब विशेषता आएन अरे अब है, कहिले नआएको आयो भनेदेखि त्यति बेला अरू कुराहरू पनि भन्नाले के हुन्छ भनेको बेला परिचय स्टाइलका कुरा अरू पनि लेख्न सक्नुहुन्छ, कसैले उद्देश्य लेख्न पनि सक्नुहुन्छ, महत्त्व लेख्न पनि, काम चलाउ बुँदा के है। खास चाहिँ लेख्ने चाहिँ यही फर्मेटमा हो, तर जानिएन भन्दै लेख्नु त पऱ्यो नि। त्यति बेला चाहिँ यहाँहरूले भन्नाले के बुझ्नुहुन्छ भनेको बेला यसको अरू कुरा चाहिँ लेख्न सक्नुहुन्छ, जस्तो यसमा काहीँ तत्त्व होला होइन, काहीँ चाहिँ अरू यससँग सम्बन्धित कुरा लेख्न सक्नुहुन्छ। अब नेपालमा यो सबल पक्ष के छ भन्नेमा म गएँ। यसको नेपालमा सबल पक्ष के रहेछ भनेदेखि है, धेरै लेखेको छु, यति धेरै लेख्न त पर्दैन। अन्तिम लेखा परीक्षण गर्नको लागि स्वतन्त्र संवैधानिक निकायको रूपमा महालेखा परीक्षकको कार्यालय रहेको छ, यसले थाहा पाउनुहुन्छ। एउटा यही भइहाल्यो संवैधानिक यो बाहिर लेखा परीक्षण, अन्तिम लेखा परीक्षण गर्नका लागि नेपालमा के छ भनेदेखि एउटा डेडिकेटेड संवैधानिक निकाय छ, यही कुरा लेख्ने हो। अन्तिम लेखा परीक्षणको लागि छुट्टै लेखा परीक्षण सेवा पनि रहेको छ। अघि हामीले भन्यौँ नि आन्तरिक लेखा परीक्षणको लागि चाहिँ छुट्टै सेवा छ केही छैन। त्यही सामान्य नेपाल प्रशासन सेवाभित्रको लेखा समूहको कर्मचारीलाई के हो, कहिले तिनीहरूले लेखा पालन गर्छन्, कहिले तिनीहरूलाई के गरिन्छ भनेदेखि लेखा परीक्षणमा खटाइन्छ। तर अन्तिम लेखा परीक्षणलाई त्यस्तो छैन, छुट्टै के छ भनेदेखि यहाँले जान्नुहुन्छ 10 प्लस 2वटा सेवा है, दुईवटा सेवा निजामती सेवा जो छ नि, निजामती सेवाभित्रको चाहिँ एउटा सेवा नै के हो भनेदेखि लेखा परीक्षण सेवा हो, छुट्टै सेवा छ भन्ने कुरा लेख्ने हो। संविधान र लेखा परीक्षण ऐनले चाहिँ लेखा परीक्षणका आधारहरू स्पष्ट उल्लेख गरिदिएको छ। वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरिन्छ र प्रतिवेदन व्यवस्थापिका संसद मार्फत सार्वजनिक लेखा समितिमा छलफल गरिन्छ। स्थलगत लेखा परीक्षण र कार्यमूलक लेखा परीक्षण पनि जोड दिन थालिएको छ। सार्वजनिक लेखाको ढाँचा तथा प्रणालीका सम्बन्धमा अनिवार्य रूपमा महालेखा परीक्षकको पूर्व स्वीकृति आवश्यक पर्ने व्यवस्था गरिएको छ। भनेको जो मलेपा फार्मको कुरा गरेको, यसमा मलेपा फार्मको कुराहरू यहाँले कति बुझ्नु भएको छ? मलेपा फार्म चाहिँ तयार गर्छ, मलेनिकाले गर्छ, मलेनिका भन्ने है महालेखा नियन्त्रण कार्यालयले तयार गर्छ, तर स्वीकृति गर्ने के हो भनेदेखि मलेपालाई स्वीकृति गर्छ है। महालेखा परीक्षकको कार्यालयले यो मलेपा फार्महरू जुन छ त्यो ढाँचा स्वीकृति गर्छ, हो त्यो ढाँचा अनुसारले लेखा राख्ने व्यवस्था छ। अनि लेखा परीक्षण गर्न सहिलो हुने भयो। अनि फिल्ड अडिटमा फोकस छ, 2051देखि यो डोरमा जान्छ भनेको लेखा परीक्षण कार्यमा गुणस्तरीयता कायम गर्न अलि समकक्षी पुनरावलोकन अभ्यास सुरु गरेको छ। भनेको जस्तो लेखा अधिकृतले एउटा अडिट गरेर राखेको हुन्छ, अर्को लेखा अधिकृतले फेरि त्यो कहीँ बदमासी गरे कि भनेर समकक्षी पुनरावलोकन पनि भइराखेको हुन्छ। धेरै छन्, यो मध्येबाट 3-4वटा बुँदा लेख्दा हुन्छ होला, एउटा चाहिँ यो बुँदाहरूले छुटाउनु भएन, छुट्टै समूह हुने कुरा पनि, के समूह होइन कि सेवै हुने कुरा पनि महत्त्वपूर्ण हो। अनि त्यस्तै गरेर प्रतिवेदनको कुरा पनि महत्त्वपूर्ण हो होइन। यो यी चारवटा कुरा चाहिँ नछोटाउनु होला भन्छु है मैले। एउटा चाहिँ महालेखा परीक्षक स्वतन्त्र संवैधानिक निकाय छ, छुट्टै लेखा परीक्षण सेवा छ, अनि प्रतिवेदन चाहिँ संसदमै पेश गरेर छलफल गर्ने व्यवस्था छ, र यो लेखा राख्ने ढाँचा चाहिँ मलेपा फार्महरू महालेखा परीक्षकको कार्यालयले स्वीकृति गरेपछि मात्रै लागू गर्ने कुरा छ। यति कुरा लेख्नु होला। तर यति कुरा हुँदाहुँदै पनि समस्या कहाँनिर छ भनेदेखि अन्तिम लेखा परीक्षणका कमी कमजोरीहरू लेखा परीक्षण र सम्परीक्षण गर्ने निकाय एउटै भएकोले विश्वसनीयतामा शङ्का गर्ने ठाउँ छ भनी बुझ्नुहुन्छ यहाँहरूले। पछिल्लो चाहिँ आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनले चाहिँ के बोलेको छ अझै पनि यहाँले बुझ्नुहुन्छ। यो महालेखा परीक्षककै कार्यालयले लेखा परीक्षण पनि यसैले गर्छ है, आफैले अडिट गर्यो भने बुझ्नुहुन्छ नि, अडिट गर्यो, बेरुजु निकाल्यो, अनि फेरि बेरुजुको फेरि के गर्छ भनेदेखि हामी सम्प्रेषण गर्ने काम पनि फेरि त्यो महालेखा परीक्षकको कार्यालय गर्छ। त्यसो भए उनीहरूले के आरोप लाग्छ भनेदेखि त्यो कार्यालय पहिले बेरुजु निकाल्ने, अनि फेरि त्यहाँ चाहिँ बार्गेनिङ गरेर फेरि अर्कोचोटि चाहिँ बेरुजु सम्प्रेषण गर्ने नाममा, फर्स्यौट गर्ने नाममा त्यहाँ पनि केही चाहिँ चलखेल हुन्छ कि भन्ने आशंका गर्ने ठाउँ भएको हुनाले त्यस्तो ठाउँ पाएसम्म हामीले चाहिँ फेरि उत्तरमा लेखिहाल्नु पर्यो होइन, यस्तो हुनसक्छ भनेर अलिकति केही शङ्का गर्ने ठाउँ चाहिँ रहन्छ भन्ने कुरा गऱ्यौँ हामीले। आन्तरिक लेखा परीक्षण प्रभावकारी हुन सकेको छैन, यसको कारण अन्तिम लेखा परीक्षण पनि आलेपमा परीक्षण गर्नुपर्ने कुरामा अल्पलिएको छ भने मिनी प्रकाउको कुरा गरेँ। मिनी प्रकाउ यी पाँचवटा कुरा हुन्। यो अगाडिको चारवटा कुराहरूमा चाहिँ आलेपले गरिदिएको भएपछि त मलेप त सिधै औचित्यका कुरामा जान सक्थ्यो होइन, तर चाहिँ आन्तरिक लेखा परीक्षण चाहिँ प्रभावकारी नहुँदाखेरि अन्तिम लेखा परीक्षणको हिसाब जोड घटाउमा मात्रै बढी व्यस्त भएको छ भन्ने कुरा हो। अर्को महालेखा कार्यालयको कार्यालय केन्द्रमा मात्र सीमित रहेकोले लेखा अब यो चाहिँ प्रदेश प्रदेशमा पनि राख्ने भनेर चाहिँ अब दरबन्दी चाहिँ स्वीकृति गरिएको हो, त्यो अनुसारले पदपूर्ति पनि गरियो, तर व्यवहारमा त्यो लागू भएको छैन। यसलाई मैले अहिले ब्राकेटमै राखेँ। लेखा परीक्षणबाट उठ्ने बेरुजुहरूमा एकरूपता नहुँदा लेखा परीक्षणबाट उठ्ने बेरुजुमा एकरूपता नहुँदा चाहिँ यो उठ्ने बेरुजोमा नै के भएको छ भने शङ्का भएको छ है। उही किसिमले हिसाब राख्दाखेरि काहीँ अडिटले चाहिँ बेरुजो निकालिदिएका छन्, काहीँ निकालेका छैनन्। त्यसो भएको हुनाले अलिकति वस्तुगत भएन कि त्यहाँ पनि अब अलिकति कुरा नमिल्दाखेरि बेरुजो निकालिदिएको हो कि भन्ने त्यो शङ्का छ, वस्तुगत आधार भएन भन्ने कुराहरू। लेखा परीक्षण र सम्प्रेषण गर्ने निष्पक्ष नभएको गुनासो पनि गरिन्छ। कर्मचारीमा त्यहाँ पनि सिप दक्षताको कमी छ भन्ने कुराहरू। बढी चाहिँ बेरुजो औल्याउनुलाई राम्रो मान्ने गरेको प्रवृत्ति छ। भनेको जति बेरुजो बढी निकाल्न सक्यो अडिटरलाई चाहिँ त्यति चाहिँ काम एकदम राम्रो गरेँ भन्ने किसिमले बढी चाहिँ गर्व गर्ने होइन, त्यो प्रवृत्ति छ। यसले चाहिँ समग्र राज्य प्रणालीप्रति नै आम जनताको नकारात्मक भावनाको विकास गराउँछ। भनेको खालि बेरुजो बढी निकाल्ने भन्दा पनि है त्यसले करेक्टिभ गर्ने कुराहरूमा पनि अलिकति त्यसले जोड दिनु पर्थ्यो होइन, यो केही चाहिँ अप्ठ्यारा कुराहरू पनि बुझिदिनु पर्थ्यो भन्ने कुरा हो। महालेखा परीक्षकले परीक्षकको कार्यालयले गर्ने लेखा परीक्षण अन्तर्राष्ट्रिय स्तरमा भरपर्दो नभएको चाहिँ भनेर चाहिँ के भन्छन् भनेदेखि यो अन्तर्राष्ट्रिय दातृ निकायहरूले चाहिँ लेखा परीक्षणको लागि चाहिँ छुट्टै प्रावधान राख्ने गरेका छन्। यी कुरा चाहिँ सामान्य छन्, यहाँहरूले लेख्न सक्नुहुन्छ। सुधारको लागि सुझाव भन्नेमा पनि मलाई लाग्छ केही छैन, यो अनुसार एकचोटि हेरेपछि बुझिहाल्नु छ। यो प्रश्न यति नै भयो। त्यसपछि अर्को प्रश्नमा खास गरी यो दुईटामा फरक भन्नेमा मैले चाहिँ जान्न चाहेँ, यहाँ धेरैले बिगार्ने क्वेसन यो हो। आन्तरिक लेखा परीक्षण अन्तिम लेखा परीक्षणको अन्तर सम्बन्ध के छ, यिनीहरूमा चाहिँ समानता के छ र भिन्नता के छ भन्ने कुरा, यी तिनवटा पार्ट चाहिँ एकदम भेरी इम्पोर्टेन्ट पार्ट छन् है, भेरी इम्पोर्टेन्ट छन्। यसमा यहाँले हेर्नु पर्यो। यसमा जाउँ, केही छ भनेदेखि यहाँहरू एकछिन च्याटमा हेर्ने है। आज यहाँहरूको कुरा सुन्नेला जस्तो छैन है। अब नेपालमा आन्तरिक अन्तिम लेखा परीक्षणको सम्बन्ध यहाँले धेरैले चाहिँ के गर्नुभएको हुन्छ भनेदेखि यो अन्तर सम्बन्ध भनेको के गरिदिनुहुन्छ भनेदेखि उही समानतै लेखिदिनुहुन्छ। अन्तर सम्बन्ध भनेको त्यस्तो होइन है। यहाँ जहाँ पनि चाहे गरिबी र बेरोजगारीको अन्तर सम्बन्ध भन्नुहोस्, चाहे विकास र मानवाधिकारको अन्तर सम्बन्ध भन्नुहोस् है, जहाँ पनि अन्तर सम्बन्ध भनेको एकले अर्कोलाई चाहिँ कसरी चाहिँ यो प्रभाव पारेको छ होइन, सहयोग गरेको छ, नियन्त्रण गरेको छ भन्ने सन्दर्भबाट अन्तर सम्बन्धको बुँदा लेख्नुपर्छ। तर यसमा चाहिँ केही साथीहरूले खालि अन्तर सम्बन्ध भनेको बेला पनि समानता समानता लेख्नुभएको हुन्छ। पोहोर साल पनि यो नासुमा कि खरदारमा कता सोधेको थियो, यो मानवाधिकारको विकासको होला, त्यो अन्तर सम्बन्ध भनेर सोधेको छ। साथीहरूले चाहिँ अन्तर सम्बन्ध भनेको समानताको बुँदा बनाएर चित्र सित्र बनाएर चिटिक्क पारिदिएर ल यसरी लेख्नुपर्छ भनेर एकजना सरले राख्नुभएको थियो, तर त्यो होइन। अन्तर सम्बन्ध भनेको चाहिँ त्यस्तो होइन है। अन्तर सम्बन्ध भनेको एकले अर्कोलाई कसरी सहयोग गर्छ भन्नेतिर जानुपर्छ हामी। जस्तो मैले लेखेँ यहाँ, आलेपद्वारा प्रमाणित वित्तीय विवरणको आधारमा हामी कहाँ के हो भनेदेखि पहिले आलेप हुन्छ होइन, आलेप भनेको अन्तिम के अरे आन्तरिक लेखा परीक्षण हुन्छ, त्यसपछि के हुन्छ भने मलेप हुन्छ, मलेप हुन्छ, मलेप हुन्छ। ओ यसले पहिले अडिट गर्छ, यसले के निकाल्छ रिपोर्ट, यसको रिपोर्टलाई आधार मानेर के हुन्छ भनेदेखि यो मलेप गरिन्छ भन्ने कुरा हो कि होइन। त्यही कुरा लेख्नु पर्यो। आलेपद्वारा प्रमाणित वित्तीय विवरणको आधारमा यो अन्तिम लेखा परीक्षण गरिन्छ, यो कुरा जान्नु पर्यो एउटा। आन्तरिक लेखा परीक्षणका सुझावहरूलाई अन्तिम लेखा परीक्षकले अन्तिम लेखा परीक्षण प्रतिवेदनमा आफ्नो सुझावको रूपमा प्रस्तुत गर्छ। यहाँ पनि सुझाव दिएको हुन्छ, यो सुझाव दिएको छ भनेदेखि यी सुझावलाई यसले पनि के गर्न सक्छ भनेदेखि आफ्नो अन्तिम प्रतिवेदनमा सुझावको रूपमा ग्रहण गर्न सक्छ, राख्न सक्छ। अब अन्तिम लेखा परीक्षण प्रतिवेदन आगामी आर्थिक वर्षको आलेपका लागि मार्गदर्शक हुन्छ। यो अन्तिम मलेपले गर्ने अन्तिम लेखा परीक्षण सक्यो भनेदेखि यसले केही निर्देशन दिन्छ। त्यो जुन निर्देशन हुन्छ त्यो निर्देशन के हुन्छ भनेदेखि अर्को पटक चाहिँ यो आलेप गर्नको लागि कताको यो आलेप गर्नको लागि के हुन्छ भनेदेखि यो मार्गदर्शक हुन्छ। यसले चाहिँ आलेप गर्दाखेरि पनि यसले के निर्देशन दिएको छ होइन, केलाई बेरुजो मान्ने केलाई बेरुजो नमान्ने भन्ने कुरा यसले बोलेको हुन्छ। हो यसको आधारमा के गरिन्छ भनेदेखि आलेप गरिन्छ भन्ने लेख्नु पर्यो। अब अर्को चाहिँ यहाँलाई आलेपले मिनी प्रकार हेरिदिँदा है, मिनी प्रकार भने अघि भने आलेपले चाहिँ मिनी प्रकार हेरिदिँदा अन्तिम लेखा परीक्षणले औचित्यता परीक्षणमा केन्द्रित हुन सक्छ। अघि भन्यौँ हामीले यो मिनी प्रकारको कुरा गरेँ, मिनी प्रकाउ कसैलाई यही पनि थाहा छैन भनेदेखि अझ बिस्तारै जानुलाई मिनी प्रकाउमा अगाडि मिनी प्रकारका सबै काम चाहिँ यो आलेपले राम्रोसँग हेरिदियो भनेदेखि त अन्तिम लेखा परीक्षणले त औचित्य यसमा हेर्न सक्छ। हो त्यो हो कि अन्तर सम्बन्ध भनेको। त्यसो भएको हुनाले यो प्रभावकारी हुनु भनेको के हो त, मलेप पनि प्रभावकारी हुनु रहेछ। आलेपले औल्याएको बेरुजो रकम अन्तिम लेखा परीक्षणद्वारा नऔल्याएमा के हुन्छ भनेदेखि मान्य हुँदैन। यसले त बेरुजो भन्यो, तर यसले चाहिँ बेरुजो भनेन भनेदेखि चाहिँ यसको केही अर्थ भएन। तर यो बेरुजोलाई यसले पनि के गर्न सक्छ भनेदेखि फेरि स्वीकार गर्न सक्छ, बेरुजो भन्न सक्छ। हो यसरी चाहिँ अन्तर सम्बन्ध अरू पनि बुँदा छ भने थप्न सक्नुहुन्छ, तर अन्तर सम्बन्ध भनेको बेला एउटाले अर्कोलाई कसरी सहयोग गरेको छ अथवा नियन्त्रण गरेको छ अथवा मार्गदर्शन गरेको छ, त्यही त अन्तर सम्बन्ध भनेको त है।
यहाँ कोशीका साथीहरूले त पछाडि पनि सङ्घ प्रदेश र स्थानीय तह बिचको अन्तर सम्बन्ध भन्ने पनि पढिराख्नु भएको छ, त्यता पनि लिङ्क होला। अन्तर सम्बन्ध भनेको जहाँ पनि त्यो हो। अब समानता के हो भनेदेखि दुवैले वित्तीय नियन्त्रण प्रणालीलाई जोड दिन्छन्। दुवैको उद्देश्य त के हो भनेदेखि यो फाइनेन्सियल कन्ट्रोल गर्ने हो, जथाभावी खर्च नगरून्, हिनामिना नगरून् भन्ने कुरा न हो। किनकि यो पनि हेर्ने तरिका के हो भने मिनी प्रकार भन्ने त दुवैमा भयो कि दुवैले मितव्ययिता, नियमितता, प्रभावकारिता र कार्यदक्षता हेर्ने त दुवैले हेर्छन्। दुवैले हेर्ने भनेको त के हो भनेदेखि वित्तीय नियन्त्रणलाई जोड दिन्छन्। अर्को चाहिँ मिनी प्रकार है, नियमितता, मितव्ययिता, नियमितता, प्रभावकारिता र कार्यदक्षता दुवै लेखा परीक्षणका आधार हुन्। यी दुवै लेखा परीक्षणका आधार चाहिँ यी चारवटा दुवैको आधार भए अनि अन्तिमको चाहिँ यहाँ औचित्य पनि थपिन्छ भन्ने कुरा हो। दुवैले लेखा प्रणालीमा पारदर्शिता, जवाबदेता प्रवर्धनमा जोड दिन्छन्। दुवैले सार्वजनिक कोषको संरक्षणमा जोड दिन्छन्। दुवैले कारोबारको शुद्धताको जाँच गर्छन्। समग्रमा दुवैले के गर्छ भनेदेखि वित्तीय अनुशासन कायम गर्न सहयोग गर्छन्। यसरी आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणको समानता के छ भनेको बेला यसरी लेख्नु पर्यो। समानताको कुरो मलाई लाग्छ भिन्नताको कुरोमा त धेरै जानु पर्दैन होला। भिन्नता यहाँहरू धेरैले जान्नुभएकै छ जस्तो लाग्छ। है, भिन्नतामा यो आधार लेख्नु पर्दैन, नलेख्दा पनि हुन्छ होइन, परीक्षामा चाहिँ नभ्याइन सकिन्छ, तर भ्याउनु छ भनेदेखि है। अघि पनि परिभाषामा धेरै कुरा आइसक्यो। सङ्गठनभित्रकै स्वतन्त्र निकायबाट गरिन्छ, नेपालको सन्दर्भमा कोली निकायबाट गरिन्छ अथवा मैले नाम लेखाएको थिएँ माथि मलिनिका वा मलिनिकाले तोकेको कोली निकायबाट गरिन्छ। अन्तिम लेखा परीक्षण बाहिर तथा स्वतन्त्र निकायबाट गरिन्छ, नेपालको सन्दर्भमा संवैधानिक निकाय महालेखा परीक्षकको कार्यालयले गर्छ, क्लियर छ। दोस्रो चाहिँ स्वतन्त्रताको कुरा गर्दाखेरि अघि पनि लेख्यो, सङ्गठनभित्रकै निकायबाट हुने भएकोले पूर्ण स्वतन्त्र हुन्छ, स्वतन्त्र निष्पक्ष हुन सक्दैन भन्ने यसमा, तर सङ्गठन बाहिरको स्वतन्त्र निकायबाट हुने भएकोले स्वतन्त्र हुन्छ र निष्पक्ष हुने मानिन्छ। अब त्यो भएन भनेदेखि त फरक कुरा, तर सैद्धान्तिक र व्यवहारिक किसिमले स्वतन्त्र हुने मानिन्छ। यो चाहिँ व्यवस्थापनको सहयोगी मात्र हुन्छ। अर्को चाहिँ व्यवस्थापनको सहयोगी नभएर वाचडगको खबरदारी गर्ने हो कि तिमीहरूले कहीँ बदमासी गरेका छौ कि म तिमीहरूले कहीँ बदमासी गरेका छौ भनेदेखि म सकेसम्म त्यसलाई चाहिँ पत्ता लगाएर सार्वजनिक गरिदिन्छु भन्ने कुरा गर्ने हो यसले। अर्को व्यवस्थापन समक्ष प्रतिवेदन गर्छ, यसले चाहिँ व्यवस्थापनको साथै संस्थाको सर्वोच्च निकाय समक्ष प्रतिवेदन पेश गर्छ। नेपालको सन्दर्भमा चाहिँ राष्ट्रपति मार्फत प्रधानमन्त्री हुँदै संसदमा प्रतिवेदन पेश गरिन्छ, त्यही भयो सर्वोच्च निकाय। यो आन्तरिक नियन्त्रणको माध्यम हो, यो चाहिँ बाहिर नियन्त्रणको माध्यम हो। यसले नियमित रूपमा लेखा परीक्षण गरिन्छ। यहाँले जान्नुभएको छ, कतै फरक छ भने भन्नुहोला। आन्तरिक लेखा परीक्षण चाहिँ 3-3 महिनामा गर्नुपर्छ, तर अन्तिम लेखा परीक्षण के हो भनेदेखि आर्थिक वर्ष समाप्त भएपछि एक एक वर्षमा गरिन्छ, एक एक वर्षमा गरिन्छ। यो पनि महत्त्वपूर्ण कुरा हो। संस्थाको आन्तरिक नियम, विनियम, निर्देशिकामा व्यवस्था हुन्छ। यो चाहिँ हाम्रो सन्दर्भमा चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा चाहिँ यो आन्तरिक लेखा परीक्षण गर्ने सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ, तर संविधान ऐन नियममा व्यवस्था भए बमोजिम लेखा परीक्षण हुन्छ। यो अन्तिम लेखा परीक्षणको कुराहरू। अब अर्कोमा चाहिँ खोइ धेरै भयो, धेरै नचाहिलाई अन्तिम लेखा परीक्षणको क्रममा प्रतिवेदन विश्लेषण गरेपछि यसको प्रयोजन सकियो। यो चाहिँ सम्प्रेषणका लागि निर्धारित कार्यविधि प्रक्रिया पुरा गरी प्रतिक्रिया सबुत प्रमाण असुल पुष्टिबाट पछि मात्रै के हुन्छ भनेदेखि बेरुजो हट्छ। प्रतिवेदन यो बुझ नलेखौँ है बरु, अब यो पनि अब हामी पारदर्शिता कुरा आइराखेको छ, यो बुँदा नलेखौँ है, मैले यो बुँदा हटाइदिएँ, माथि नै लेख्दाखेरि यति धेरै भइसक्यो। मलाई लाग्छ यो आन्तरिक लेखा परीक्षण अन्तिम लेखा परीक्षणमा समानता, भिन्नता, अन्तर सम्बन्ध भन्यो भनेदेखि चाहिँ यार यसरी लेख्नु होला। त्यसपछि अब एउटा प्रश्न मात्रै जान भइन्छ जस्तो देख्यो है आज चाहिँ। योभन्दा यहाँहरूलाई अघि धेरैले बिगार्ने क्वेसन यहाँ कहाँनिर छ भनेदेखि यसको फेरि सारो कुरो 10 नम्बरमा आयो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन चाहिँ 2076 बमोजिम चाहिँ आन्तरिक लेखा परीक्षण सम्बन्धी के कस्तो व्यवस्था रहेको छ लेख्नुहोस्, 10 नम्बरमा आयो। यसको म सुरु कुरो मात्रै भन्छु, यहाँले सम्झनु होला, किनकि ऐनमै भएको कुरा हो। फेरि ऐनमा भएको कुरो त मैले नभने पनि यहाँले लेख्न सकिहाल्नुहुन्छ, तर खास कुरो के हो भन्ने कुरा सम्झनु पर्यो। अलिकति म छिटो गएँ यसमा। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 दफा 33 मा आन्तरिक लेखा परीक्षण सम्बन्धी व्यवस्था गरिएको छ, जसलाई देहा बमोजिम उल्लेख गर्न सकिन्छ भनेर नेपाल सरकारका प्रत्येक कार्यालयको कारोबारको मैले मिनी प्रकार भने नियमितता, मितव्ययता, कार्यदक्षता, प्रभावकारिताको आधारमा आन्तरिक लेखा परीक्षण गरिने भनेर मिनी प्रकार भने ओ आन्तरिक लेखा परीक्षण गर्दाखेरि चाहिँ हेरिने आधार भनेका के रहेछन् भनेदेखि यी चारवटा मिनी प्रकार भन्ने आधार रहेछन्। महालेखा नियन्त्रण कार्यालय वा सो कार्यालयले तोकेको कोले निकायबाट के हुन्छ भनेदेखि यो आन्तरिक लेखा परीक्षण हुन्छ। कसले गर्ने भन्ने यो भयो। आफ्नो कार्यालयको आन्तरिक लेखा परीक्षण गर्ने जिम्मेवारी चाहिँ सम्बन्धित कार्यालय प्रमुख हुन्छ। आन्तरिक लेखा परीक्षण प्रयोजनका लागि सम्बन्धित निकायको आर्थिक कारोबार र सोसँग सम्बन्धित कागजात, अभिलेख तथा निर्णयहरू निरीक्षण, परीक्षण र जाँच गर्ने यो के अरे उसले चाहिँ लेखा परीक्षकले, आन्तरिक लेखा परीक्षकले प्रत्येक 3 महिनामा के गर्नुपर्छ भनेदेखि आन्तरिक लेखा परीक्षण गर्नुपर्छ र आन्तरिक लेखा परीक्षण समाप्त भएको 1 महिनाभित्र सम्बन्धित कार्यालय वा निकाय प्रमुख तथा अख्तियारी प्रदान गर्ने तालुक कार्यालय समक्ष प्रतिवेदन चाहिँ के गरिन्छ भनेदेखि पेश गर्नुपर्छ। लेखा उत्तरदायी अधिकृतले आन्तरिक लेखा परीक्षण प्रतिवेदनमा समावेश भएका ब्यौरा अन्तिम लेखा परीक्षण हुनु अगाडि फर्स्यौँ र सम्प्रेषण गराई अन्तिम लेखा परीक्षण समक्ष पेश गर्नुपर्छ। अलि लामो भयो यो। आन्तरिक लेखा परीक्षणका सुझावलाई अन्तिम लेखा परीक्षण प्रतिवेदनमा आफ्नो सुझावको रूपमा प्रस्तुत गर्न सक्नेछ। महालेखा नियन्त्रण कार्यालयले लेखा समूहका कर्मचारीलाई आन्तरिक लेखा परीक्षणको लागि न्यूनतम अवधि तोकी खटाउने व्यवस्था गर्नुपर्छ भनेको छुट्टै चाहिँ समूह छैन। यो महालेखा नियन्त्रण कार्यालयले के गर्न सक्छ भनेदेखि आन्तरिक लेखा परीक्षणको लागि न्यूनतम अवधि तोकेर चाहिँ खटाउनुपर्छ। एउटै कर्मचारीले लेखा पालन गर्दा र आन्तरिक लेखा परीक्षणको कार्यमा खटाउन चाहिँ पाइन्न। फेरि जति बेला यो लेखा परीक्षणको काममा खटाइन्छ त्यति बेला के गर्न मिल्दैन भनेदेखि त्यसलाई चाहिँ यो लेखा पालनको लागि भनेको लेखापालको रूपमा लेखा राख्नको लागि फेरि खटाउन मिल्दैन है। महालेखा नियन्त्रण कार्यालयले आन्तरिक लेखा परीक्षण एकीकृत वार्षिक प्रतिवेदन तयार गरी प्रत्येक वर्षको कार्तिक महिनाभित्र अर्थमन्त्री समक्ष पेश गर्नुपर्छ। यो चाहिँ आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनमा चाहिँ आलेप सम्बन्धी गरिएको व्यवस्था के छ भनेर 10 नम्बरमा सोधेको खरिदारलाई होइन। नासुलाई त अब सोध्न सक्छ भन्न मिल्दैन, यसलाई 5 नम्बर सोध्न सक्छ। अब किन सुरुमा सोद्धाखेरि चाहिँ गाह्रो हुन्छ, धेरैले पढाउँदैन। 10 नम्बर 21 सोद्धा सबै चिलिम फर्किहाल्यो होइन, कहाँ सक्छ त्यसो लेख्दाखेरि। अब सोद्धाखेरि चाहिँ फरक तरिकाले गर्ला। तर यहाँहरू पछिल्लो क्लासको समय भयो होला, अब के गरिदिउँ यसलाई, अर्को यसलाई यस्तो गर्छु मैले यहाँ सकिएर भनेदेखि चाहिँ मैले यहाँहरूलाई 1-2 दिनमा बरु भिडियो बनाएर राखिदिन्छु, त्यसैबाट हेर्नुलाई। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन म सार कुरा मात्रै भन्छु, धेरै लेख्नु पनि सक्दैन। टिप्नुहुन्छ भनेदेखि यो महालेखा परीक्षकको 62 प्रतिवेदन अनुसारले लेख्नुपर्ने कुरा के हो भनेदेखि कतिवटा निकायको लेखा परीक्षण गरिएछ भन्ने कुरा छ, त्यहाँ जान्नुहुन्छ, टिप्नु भए पनि हुन्छ। एउटा 5759वटा निकायको लेखा परीक्षण भएको थियो है, 5759 निकायको चाहिँ लेखा परीक्षण भएको थियो भन्ने कुराहरू एउटा यहाँले त्यो कुरा चाहिँ यहाँले जान्नु पर्यो। अर्को चाहिँ यहाँहरूले यो लेखा परीक्षण कति रकम गरिएको थियो, बेरुजु कति भयो भन्ने कुरा हो क्या। यसको पनि यहाँहरूले के गर्नु पर्यो भनेदेखि जम्मा चाहिँ 94 करिब 95 खर्ब लेखा परीक्षण भएको थियो, 94.62 खर्ब लेखा परीक्षण भएको थियो र बेरुजु चाहिँ 91 दशमलव करिब 91 अर्ब भनौँ, 91 अर्ब चाहिँ बेरुजु निस्केको थियो। अर्थात् लेखा परीक्षण अङ्कको 1.81% चाहिँ बेरुजु निस्केको थियो। दोस्रो कुरो जान्नुहोस्। तेस्रो कुरो चाहिँ यहाँहरूले अहिलेसम्म हाम्रो बेरुजु कति पुगेको छ भन्ने कुरा जान्नु पर्यो। त्यो जान्नुभएको छ यहाँहरूले 733 अर्ब होइन, 7 खर्ब 33 अर्ब अहिलेसम्मको बेरुजु पुगेको छ, त्यो कुरा यहाँले लेख्नु पर्यो। र अर्को कुरा चाहिँ र यो कारबाही गरी टुङ्गो लगाउनु पर्ने रकम फेरि 551 अर्ब, 5 खर्ब 51 अर्ब कसरी भन्नुहुन्छ त्यो रहेको छ। र दुवै मिलाउँदाखेरि चाहिँ अहिलेसम्म बेरुजु र कारबाही गरी टुङ्गो लगाउनु पर्ने रकम गर्दाखेरि चाहिँ यो 1284 अर्ब अथवा 12 खर्ब 84 अर्ब पुगेको छ है। यही मूल चाहिँ 5-6वटा कुराहरूलाई भनेको कति निकायको लेखा परीक्षण गरियो, लेखा परीक्षण कति अङ्क कति रकम लेखा परीक्षण गरियो र बेरुजु कति निस्क्यो अथवा बेरुजुको प्रतिशत कति भयो, अनि अहिलेसम्म बेरुजु कति पुग्यो, अहिलेसम्म कारबाही गरी टुङ्गो लगाउनु पर्ने रकम अब कति बाँकी छ र दुईटै मिलाएर कति भयो, अनि सङ्घ प्रदेश स्थानीय तहमा चाहिँ क्रमशः बेरुजुको हिसाब गर्दाखेरि यहाँहरूले सकिन्छ भने डाटासहित लेख्ने, नत्र चाहिँ सबभन्दा बढी बेरुजु चाहिँ स्थानीय तहमा देखिएको थियो भने यसरी लेख्नुला। यसलाई मैले नोटमा राख्नुला है, किनकि पछाडिको क्लासको समय धेरै ढिलो भएको हुनाले यो पनि त ढिलो गर्न मिलेन। बाँकी कुराहरू के गरौँ यहाँहरूलाई, अब भोलि त होइन पर्सि एक दिन यहाँहरूलाई भनौँ त बाँकी कुराहरू है। यति नै 6वटा प्रश्न थिए। आज अलिकति टाइममा जोडिन पाएको भए त सकिन्थ्यो होला, अलिकति म बिहान के अरे सुरुमा चाहिँ अलिक ढिलो जोडिन पुगेँ, त्यसो भएर अलिकति आजको टार्गेट अनुसारले पुरै सकिएन। यहाँहरूको धेरै कुरा मैले आज सुन्न पाएन। भोलि फिडब्याकमा जोडिनु होला र पर्सि बाँकी कुराहरू गरौँ ल। महेन्द्रजीले मनोजजीले धेरैले सोध्न खोज्नु भएको थियो, के गरौँ आजलाई यति गर्नुपर्छ होला है, पछिल्लो क्लास पनि छ। ल खाना खाने त्यही भएर मैले एकछिन छोड्न खोजेको। ल आजको लागि मैले यति गरेँ। यहाँहरू भोलि फिडब्याक हुन्छ, फिडब्याकमा जोडिनु होला र पर्सि यहाँहरू फेरि जोडेर केही एकदम सोध्नै पर्ने कुराहरू यति मात्रै होइन, अझ केही अरू पनि यहाँहरूसँग प्रश्न छ भनेदेखि है, प्रायः मैले जुन विषयवस्तु भनेको छु त्यही विषयवस्तुबाट यहाँले लेख्न पनि सिक्नुभयो भनेदेखि त केही छुट्टै प्रश्न छैन होला होइन। तर बजारमा अनेक थरीका किताबमा अनेक थरीका प्रश्न हुन सक्छन्। परीक्षामा सोधेका क्वेसन त मैले सबै सम्बोधन गरिसकेको छु होइन, नसोधेका प्रश्न पनि छ भनेदेखि सोध्नु होला, हामी अब अर्को दिन त्यसमा छलफल गरौँला। तर आजको लागि अब अर्को क्लासको समय सुरु भएको हुनाले म यो क्लासलाई यही अन्त्य गर्छु। अर्को क्लास 8:20 भनेको थिएँ, तर आज 10 मिनट टाइम दिनु पर्यो सर खाना खाने भन्नुभएको छ। हामी 8:30 सुरु गरौँला कोशी पाँचौँको क्लास, र त्यति बेलासम्मलाई चाहिँ हामी 10 मिनट भए पनि एकछिन ब्रेक लिन्छौँ। ल यहाँहरू सबैलाई गुड नाइट।